स्थानीय तहमा कर्मचारीको पदपूर्तिका लागि लोकसेवा आयोगले गत जेठ 15 गते खुलाएको आवेदन फारम भर्ने म्याद असार 3 गते मङ्गलबारसम्म तय गरिएको छ। तर असार 1 गतेदेखि सर्भरमा आएको समस्या भन्दै आवेदन फारम भर्न नसकिएपछि आयोगले फारम भर्ने म्याद असार 10 गतेसम्म बढाएको छ भने थप दस्तुर तिरेर भर्ने मिति 17 गतेसम्मलाई तय गरेको छ। लोकसेवाको विज्ञापन खुलेसँगै संसदको राज्यव्यवस्था तथा सुशासन समितिले प्रदेश लोकसभा गठन नहुँदै आयोगले आवेदन खुलाएको भन्दै रद्द गर्न निर्देशन दिएपछि सर्वोच्चमा पनि खारेजीको माग रिट पर्यो। यही अन्योलताले केही ढिलो गरी फारम भर्नेहरूलाई अहिले समस्या उत्पन्न भएको छ।
मलाई अहिलेसम्म लाग्छ 4 दिन भयो सर्भर डाउन भइरहेको भन्ने कुरो सुन्नमा आएछ। म चाहिँ आज मात्रै आइपुगेको हो फर्म भर्नको लागि र फर्म भर्ने अवसर अहिलेसम्म पाएको छैन। फर्म भर्नलाई साइबरमा जाँदाखेरि नाम लिस्ट टिपाइराख्नु भएको रहेछ। मैले 70 नम्बरमा नाम लिस्ट टिपाएर आइरहेछु। जम्मा 1 नम्बरको मात्र भरिएको छ अरे, त्योभन्दा पछाडि अरू विकल्प थाहा छैन।
बेरोजगारीको नेपालमा सङ्ख्या 2 लाख छ भन्ने कुरा आँकडा थाहा भइसक्यो र भोलि 5 लाख यही पुग्यो भने सरकार त हल्लिएन त अनि यत्रो बेरोजगारी रहेछ देशमा भन्ने भयो। त्यही भएर पनि उहाँहरूले यो सर्भरलाई अहिले काम नगर्ने बनाइरहनु भएको छ जस्तो लाग्छ हामीलाई।
9161 जना कर्मचारीका लागि मागिएको आवेदनमा अहिलेसम्म 1,76,441 जनाले फारम भरेका छन्। आयोगको परीक्षा हुने नहुने अन्योलले आवेदन नदिने धेरै एकाएक फारम भर्न आएकाले सर्भरले धान्न नसक्दा अहिले सर्भरमा समस्या उत्पन्न भएको आयोगले जनाएको छ। सर्भर थपेर भए पनि यसलाई सुचारू गराउने आयोगको तयारी छ।
30 गते पछिदेखि हरेक समय हाम्रो सर्भरमा 1 लाखदेखि 1,50,000 सम्मले एकैचोटि भित्र छिर्न खोज्नुहुन्छ। हाम्रो सर्भरमा एकैचोटि त्यतिजनालाई गएर दरखास्त दिएर अनि त्योमाथि फोटोहरू यिनीहरू अपलोड गर्नको लागि र चाहिने डकुमेन्टहरू अपलोड गर्दाखेरि हाम्रो सिस्टमले अलिकति थेग्न नसकिरहेको स्थिति हामीले अस्तिदेखि नै यो जानकारीमा पाएका छौँ। अहिले जे समस्या आएको छ, यो समस्यालाई ठ्याक्कै समाधान गर्नलाई अर्को सर्भर, दोस्रो सर्भर समेत सँगै राख्नुपर्ने स्थिति छ। यसमा आयोग चाहिँ योजनाबद्ध ढङ्गले अगाडि लागेको छ।
सरकारले प्रविधि मैत्री सेवा सञ्चालन गर्ने बहानामा यसरी सुरु भएको अनलाइन सेवा प्रभावकारी हुन नसक्दा सेवाग्राही प्रभावित हुने गरेका छन्। प्रविधिको विकास सकारात्मक भए पनि यसबाट उत्पन्न समस्या समयमै हल गर्न नसके सजिलोका लागि ल्याइएको प्रविधिले दुःख दिने बाहेक अरू काम गर्न नसक्दा वितृष्णा उत्पन्न हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।